आर्जन गर्नका निम्ति 12 दिनको छोरो छोडेर गुप्तवास गएर ज्ञान आर्जन गरेको देश हो। यो हिमालयको देश हो। यहाँ हिम श्रृङ्खला अनवरत रूपमा बग्ने कृष्ण गण्डकीको पवित्र जलले सिंचित भूमि हो। यो कन्काईको भूमि हो, यो सेतीको भूमि हो, यो महाकालीको भूमि हो, या सप्तकोशीको भूमि हो। यो भूमिमा वैदिक सनातन धर्म रहनुपर्छ र धर्मका धमिराहरूले वैदिक सनातन धर्मलाई धर्म बनाउन लागिरहेका बेलामा हामी जाग्नुपर्ने कारण के थियो भन्ने विषयमा आफ्ना सान्दर्भिक भनाइ राखिदिनु भएकोमा श्रद्धेय गुरुदेव प्रति कृतज्ञता व्यक्त गर्दै म फेरि अगाडि बढ्न चाहन्छु। किन हामी फेरि पनि जुट्नु पर्यो, किन हाम्रा आवाजहरूलाई बुलन्द बनाउनका निम्ति समेट्नु पर्यो, किन हामीले युवाहरूलाई जागृत गराउनु पर्यो, किन हामी थेचिरहेका छौँ, हामी किन दबिरहेका छौँ, हामीले किन यी कर्महरू गर्दै यहाँसम्म आउनु पर्यो। म अस्तिको दिन शुक्रबार काठमाडौँ पुगेको मान्छे, शनिबार र आइतबार 2 दिन काठमाडौँ आफ्नो व्यावहारिक कुराहरू हेरेर सोमबारको दिन बेलुका मोटरसाइकल चलाएर काठमाडौँबाट यहाँसम्म यो पुसको जाडोमा आउनका निम्ति त्यति सहज थिएन होला। आफ्नो जीवनका अधिकांश समय वैदिक सनातन धर्म हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनेर लडिरहनुहुने एकजना महान योद्धा यहाँ हुनुहुन्छ, जसले वैदिक सनातन धर्म बस्नुपर्छ भन्दाखेरि बारम्बार जेल जीवन बिताउनु भएको छ। उहाँको परिचय गराउन चाहन्छु। राम भण्डारी दाजु हुनुहुन्छ, दाजु उठिदिनु होला, हार्दिक स्वागत छ। 61 वर्षको उमेरमा पनि वैदिक सनातन धर्म बाँच्नुपर्छ, वैदिक सनातन पद्धति बाँच्नुपर्छ, सनातन सनातन जस्तै हुनुपर्छ भनेर बाइकको पछाडि बसेर हाम्रा बुवाहरू अहिले पनि ग्यास्ट्रिक भयो, ढाड दुखो भनेर 62 वर्षको उमेरमा, 61 62 वर्षको उमेरमा घरमा बिरामी हुनुहुन्छ, औषधि खुवाउँदैछौँ, तर उहाँ जागिरहनु भएको छ। उहाँ जाग्दाखेरि तपाईँहरूको मन जागेको छ कि छैन? तपाईँहरूको मन जागेको छ कि छैन? मेरो प्रश्न हजुरहरूसँग यो, हामी ब्राह्मण हो भनेदेखि, हामी हिमालयको फेदमा जन्मिएका हौँ, हिमालयको काखमा जन्मिएका हौँ भनेदेखि, हामीले वेदका मन्त्रहरूलाई उच्चारण गर्छौँ र मनन गरेका छौँ भनेदेखि निरन्तर रूपमा हाम्रा आवाजहरू, हाम्रा बुलन्द आवाजहरू, हाम्रा बोलीहरू, हाम्रा मागहरू, हाम्रा वितृष्णाहरू, हाम्रा वैदिक सनातन धर्मप्रति गरिएका दुर्व्यवहारहरूको विरुद्धमा आवाज उठाउनका निम्ति ब्राह्मण कुनै शरीर होइन, ब्राह्मण कुनै शरीर होइन। यो कुरा बुझ्नु भएको छ कि छैन? त्यति तपाईँ शरीर होइन भने तपाईँले आफूलाई लागेका नराम्रा कुरा कसैको अगाडि व्यक्त गर्नका निम्ति तपाईँलाई डर छ? यो प्रश्न मैले वेदका ध्यायीहरूलाई म राख्दैछु। यो प्रश्न म हिमालयको काखमा जन्मिएर, माता सीताको देशमा जन्मेर, भगवान भोलेनाथको देशमा जन्मेर, गोरक्षनाथको देशमा जन्मेर, गोरखकालीको देशमा जन्मेर, स्वयं जगत जननी कौशिकी माताको प्रादुर्भाव भएको पाथिभाराको फेदीमा जन्मेर तपाईँले हिम श्रृङ्खलाबाट अनवरत रूपमा निरन्तर बगिरहने त्यो नदीको जल पिएर तपाईँले हामीलाई गलत भइरहेको छ भन्ने कुरा राख्न सक्नुहुन्न भने तपाईँ ब्राह्मण होइन, तपाईँ नेपाली होइन। संसारमा सबैलाई विजयको हुङ्कार भिजाएर संसारका मान्छेहरूलाई आफ्नो कदमा राख्ने हाम्रा पुर्खाहरूले दिएका ती रगत होइन तपाईँ। तपाईँ ती रगत होइन जसलाई तपाईँले आफ्ना आवाजहरू, आफ्ना गल्तीलाई गल्ती भन्न सक्नुहुन्न भने तपाईँ नेपाली होइन। नेपालीहरू कहीँ पनि डराउँदैनन्। छन्दवेशीहरूले भित्र कालो राखेर बाहिर सेतोको प्रसार गरेर हाम्रा दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई गरिरहेको अत्याचारको विरुद्धमा उभिन सक्नुहुन्न भनेदेखि तपाईँ युवा होइन, तपाईँ वैदिक सनातनी होइन। तपाईँ पर स्त्रीलाई, कसैकी स्त्रीलाई उहाँलाई म सम्मान गर्छु, परैबाट नमन गर्छु, तर उहाँलाई मेरा गोडा ढोग्नका निम्ति दिन्न, किनकि नारी पूज्य छिन् भनेर म भन्छु भनेदेखि कुनै पनि गुरु महाराजहरूले आएर कसैकी नारीलाई, कसैको घरको इज्जतलाई, कसैको धरोहरलाई आएर जोगाउँछन्, त्यसको विरोध गर्न सक्नुहुन्न भने तपाईँ वैदिक सनातनी धर्मावलम्बी होइन।